आजको वचनको लागि तपाईँहरूले धेरै प्रार्थना गरिदिनु भयो। अनि विशेष गरेर म एउटा कुरा भन्न चाहन्छु। एक दिन मोबाइल अनि बाइबल भेट भएछ है। मोबाइलले चाहिँ भनेछ, बाइबल दाजु तपाईँ त धेरै पुरानो हुनुभयो, म त नयाँ नयाँ छु, तपाईँलाई कसैले मन पराउँदैन, तपाईँलाई कसैले लिँदैन, मलाई त साथ साथमा हिँडाउँछ भनेर मोबाइलले चाहिँ बाइबललाई भनेछ है। अनि त्यस्तै गरेर धेरै कुराहरू भन्दै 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 लगेछ मोबाइलले है। मलाई त उनीहरूले त हप्तै पछि भेटी पनि दिन्छ, म त नयाँ नयाँ भएर आएको छु, मलाई त लाखौँ लाखौँ पैसा दिएर किन्छ, अनि हप्तै पछि सौ सौ रुपियाँ भेटी दिन्छ भनेछ। अनि साँच्चै नै सबै कुरो हो है, सबै कुरो हो। अनि एक दिन अनि बाइबलले पनि भनेछ, भाइ तिमीलाई त करले पैसा दिन्छ, मलाई त इच्छाले पैसा दिन्छ, तिमीलाई त करले साथसाथै लगेर जान्छ, मलाई त उहाँहरूले चाहिँ आत्मिकी रूपले अगाडि बढाएर लान्छ भनेर भनेछ है। मैले अलिअलि मात्रै भनेको छु, यो सबै भन्नु पऱ्यो भने अलिक लामै छ। अनि त्यस पछाडि बाइबलले के भन्यो, मलाई रहरले पैसा दिन्छ अनि उनीहरूको जीवन सुधार्ने काम गर्छु म, तिमीले त त्यो जीवन बिगार्ने काम गर्छौ भनेर मोबाइल र बाइबलको चाहिँ डिस्कस चलेछ है। आज साँच्चै नै हाम्रो जीवनमा चाहिँ किनभनेदेखि मैले यो कुरा निकालेको भने यो बत्तीले चाहिँ म यहाँ बाइबलको अक्षर यति धेरै देख्दिनँ अनि मोबाइलमै हेर्नुपर्छ है। अनि मोबाइल साथमा छैन भने चाहिँ केही पनि हुँदैन। अनि त्यो कारणले चाहिँ मैले ल्याएको। आजको दिनहरूमा मोबाइल छैन भने हामी केही पनि गर्न सक्दैनौँ, सक्छौँ त? केही पनि गर्न सक्दैनौँ। जहाँ जहाँ सँगसँगै सँगसँगै हुनुसक्छ। श्रीमान श्रीमती पनि छोडिदिन्छौँ होला यो मोबाइलले। आउनुहोस्, परमेश्वरको वचन हेर्नेछु। यो वचन हेर्नुभन्दा अगाडि प्रार्थना गर्नेछु है। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। यसघडी समय हामी परमेश्वरले वचन पढाइ अनि सुनाइ हामी सबैलाई आशिष दिनुभएको होस्। अनि भाइलाई पनि धेरै धन्यवाद है। हामीले यहाँनिर भजन सङ्ग्रह 115 पदलाई हामीहरू हेरेका छौँ। हामीले कतिजनाले पढिराखेको कुरा हो है, हामीले सुनिराखेको कुरा हो, हामीले पुजेर पनि आएका छौँ, त्यागेर आयौँ होइन। हामीले कतिजनाले पुज्यौँ? हात उठाउनुहोस् त। हामी सबैजनालाई थाहा छ है। साँच्चै नै संसारमा चाहिँ आज मूर्तिहरू मानिसहरूको हातले बनाएको हुन्छ। आज मानिसहरूले कति त्यो माथि भरोसा गरेको हुन्छ। हामीले पनि मूर्तिहरू देख्यौँ अनि कति प्राय पुज्यौँ पनि, तर हामीलाई शान्ति मिलेन। तर जब परमेश्वरले तपाईँ र मलाई चाहिँ जीवित बनाउनु भयो नि, त्यो त मृत्युहरूलाई चाहिँ पुज्दै रहेछौँ हामीले। मृत्युलाई चाहिँ हामीले पुज्दै गर्दा हामीले कसरी शान्ति पाउने? हामी शान्ति पाउनै सक्दैनौँ नि। यहाँनिर तपाईँ र मलाई त परमेश्वरले आफ्नो हातले जीवित बनाउनु भयो, आफ्नो हातले बनाउनु भएको छ उहाँको महिमा गर्नको निम्ति। आज तपाईँ र म जीवित छौन्जेल परमेश्वरको महिमा गर्नुपर्दछ है। जसको कान छ त्यसले सुन्दै सुन्दैन है। छ, कान पनि छ, मजाको कान छ है, कति राम्रो छ, तर सुन्दैन। हात पनि छ, चल्दैन, नाक पनि छ, सुन्दैन। आज त्योहरूलाई पुज्दा पुज्दा हामी कति हैरान भएको थियौँ, कति हैरान भएको थियौँ। तर प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई बार बार बोलाइराख्नु भएको थियो, एक एक मानिसहरू खटाएर बोलाइराख्नु भएको थियो। हामी पनि त्यस्तै भइसकेको थियौँ, हामी सुन्दैन थियौँ। जुन त्यो सुसमाचार सुनाउने सेवकहरू आउनुहुन्थ्यो, उहाँहरूले भनेको कुरा हामी सुन्दैन थियौँ। आज जब परमेश्वरको अभिषेक तपाईँ अनि म माथि पऱ्यो नि, अनि हामी सुन्न सक्यौँ, अनि परमेश्वरलाई हामी छान्न सक्यौँ। आज तपाईँ र मेरो जीवनमा यस्तो कुराहरूले सताइराखेको हुन्छ, कतिवटा कुराहरू परमेश्वरको आशिषहरू, परमेश्वरको आवाजहरू आइराखेको हुन्छ, हाम्रो कानहरू बन्द भइराखेको हुन्छ, प्रभुको अभिषेकहरू हाम्रो अगाडि बगिराखेको हुन्छ, हाम्रो आत्मिकी आँखाहरू बन्द भइराखेको हुन्छ। किनकि हामीले चाहिँ त्यो कुरालाई पुजेका छौँ, पूर्ण रूपले त्यागेका छैनौँ भनेदेखि चाहिँ हामीलाई यो कुराले चाहिँ सताइराखेको हुन्छ। आज तपाईँ र म छुटकारा पाउनका निम्ति परमेश्वरमा साँचो रूपले विश्वास गरेका छौँ या गरेका छैनौँ, त्यो तपाईँ र मेरो जिम्मेवार छ। आज वचनले भन्दछ, यस्ताहरूलाई पुज्नेहरू पनि त्यस्तै हुनेछन् भनेर यहाँनिर भन्दछन् है। हामीहरू फेरि पनि यहाँनिर एपिसी 2:10लाई हेरौँ न।
आज तपाईँ र मलाई कति मूल्याङ्कन गरेर चुन्नु भएको छ है। अनि त्यसको लगतै पहिलो कोरिन्थी 8:5 र 6 पद है, देख्नुभयो?
एफिसी 2को
10।
एफिसी 2:10 यसरी लेखिएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी उहाँ ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो।
आमेन। प्रभुलाई धन्यवाद है। आज परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ असल रूपमा सिर्जना गर्नुभएको थियो परमप्रभुको हातले। आज ती मूर्ति त मानिसहरूको हातले सिर्जेका थिए होइन? त्यो मानिसहरूको हातले सिर्जेका मूर्तिहरूलाई पुज्दै पुज्दै हामी आयौँ, तर तपाईँ र मलाई त परमेश्वरले आफ्नै हातले सिर्जना गर्नुभएको थियो, ताकि उहाँलाई महिमा दिनका निम्ति। हामी लड्यौँ भने उठ्न सक्छौँ नि होइन? प्रभु हाम्रो साथमा हुनुहुन्छ, हामी उठ्न सक्छौँ, किनकि हामी प्रभुको आवाजलाई हामी सुन्न सक्छौँ, हाम्रो कान जागो छ होइन? प्रभुको उपस्थिति, परमेश्वरले छर्नुभएका मगमग बासनाहरू हामी सुन्न सक्छौँ होइन? प्रभुको राज्यलाई हामी देख्न सक्छौँ। तर मानिसहरूले बनाएको मूर्तिहरूले चाहिँ कहिले पनि देख्दैन, कहिले पनि सुन्दैन, किनकि प्रभुको हातले चाहिँ तपाईँ र मलाई सिर्जना भएको, उहाँको हातका सिपहरू तपाईँ र म हौँ। आज तपाईँ र म चाहिँ परमेश्वरको हातले सिर्जेको यो शरीरले चाहिँ कस्तो खालको प्रभुको महिमाहरू गर्दैछौँ? आज प्रभुलाई मनपर्ने खालको महिमा गर्दैछौँ त? पहिलो कोरिन्थी 8:5 र 6 पदलाई हामीहरू हेर्दै गयौँ भनेदेखि चाहिँ एकजनाले पढिदिनुहोस् न ल।
यसरी लेखेको छ, 5 पद, आकाशमा वा पृथ्वीमा नाम मात्रका देवताहरू छन् होला, साँच्चै यस्ता धेरै देवदेवताहरू र प्रभुहरू छन्। 6 पद, तर हाम्रा निम्ति त एउटै परमेश्वर हुनुहुन्छ, पिता परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँदछौँ। हाम्रा निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँदछौँ। आमेन।
आमेन। प्रभुलाई धेरै धन्यवाद है। आज साँच्चै नै आकाश मुनि चाहिँ विभिन्न प्रकारका देवताहरू छन् है, तर हाम्रो प्रभु यीशु ख्रीष्ट एक मात्रै हुनुहुन्छ, एक मात्रै परमेश्वर हुनुहुन्छ। हामी उहाँलाई, एक मात्र परमेश्वरलाई आदर गर्न पनि कहिले कहिले भ्याउँदैनौँ, कहिले कहिले हामीसँग फुर्सदै पो हुँदैन त उहाँलाई आदर गर्नका निम्ति। तर जीवित एकमात्र परमेश्वरलाई चाहिँ तपाईँ र मेरो हृदयको अन्तस्करणबाट आदर गर्न पर्दछ। आज कति मानिसहरू संसारको विभिन्न देवदेवतालाई पुज्दा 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 हत्तु भइराखेको हुनुहुन्छ। उहाँले साँचो ईश्वर खोज्नुहुन्छ आकाश मुनि, तर उहाँले कहिले पनि भेट्न सक्नु भएको छैन। आज उनीहरूको लागि भेट्न सकोस् भनेर प्रार्थना गर्नका निम्ति चाहिँ आज तपाईँ र मेरो मुखबाट आवाज निकाल्नु पर्यो। आज तपाईँ र मेरो आँखाले त्यो जस्तो समस्यामा परेका व्यक्तिहरू देखेर प्रार्थना गर्नु पर्यो। आज तपाईँ र मलाई परमेश्वरले जीवित पार्नु भएको छ, किनकि हामी जिउँदो छौँ, हामी मरेका छैनौँ, हामी जीवित छौँ, हामी सुन्छौँ, हामी देख्छौँ। आज परमप्रभुले तपाईँ र मलाई सृष्टि गर्नुभएको छ है। अनि त्यस्तै गरेर यूहन्ना 10:18, 28 र 29 पदलाई पनि हेरौँ। किनकि तपाईँ र म चाहिँ एउटा आशिषित व्यक्तिहरू हौँ। आज तपाईँ र म प्रभुले नचुन्नु भएको भएदेखि यहाँ यसरी जमघट हुन पनि सक्ने थिएन होला। आज परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो, तपाईँ र मलाई यति माया गर्नुभएको छ। उहाँको माया र उहाँको प्रेमको मूल्याङ्कन आज तपाईँ र म के गर्न सक्छौँ? कहिले पनि गर्न सक्दैनौँ। परमप्रभुको प्रेमको मूल्याङ्कन हामी गर्न सक्दैनौँ। आज तपाईँ र म जीवित छौँ। उहाँलाई आराधना गर्नको निम्ति तपाईँ र मलाई परमेश्वरले जीवित राख्नुभएको छ। मानिसले विभिन्न प्रकारको मूर्तिहरू बनाउनु भयो। आज ती मूर्तिहरूले चाहिँ कहिले पनि आफैले आफैलाई पनि शान्ति दिन सक्नु भएन है। पढिदिनुहुन्छ।
10:18, 10:18।
28 र 29।
अच्छा, यहाँ यसरी लेखिएको छ, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैन र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। मेरो पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्। पिता र म एकै हो।
आमेन। प्रभुलाई धन्यवाद। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ ती मूर्तिहरू जस्तो बनाउनु भएन, उहाँले चाहिँ आफ्नै स्वरूपमा बनाउनु भयो। अनि हाम्रो अगाडि पछाडि विभिन्न प्रकारको बाधाहरू आउँछ भने पनि परमप्रभुले त्यो बाधाहरूदेखि चुडाएर आज उहाँको अनन्त जीवनमा ल्याउनु हुनेछ। आज तपाईँ मेरो जीवनमा चाहिँ कस्तो प्रकारको आशिषको झरीहरू हामी बोलाउँदैछौँ र वर्षाउँदैछौँ। आज तपाईँ मेरो चाहिँ विभिन्न प्रकारको दायित्वहरू यो संसारमा छ है। आज यहाँ छौँ, भोलि कहाँ हुन्छौँ? आज प्रभुको महिमालाई चाहिँ हामी कसरी अगाडि बढाउँदैछौँ? कि बोलाएको मात्रै हो कि हामी ख्रीष्ट येशूलाई चुनेको पनि हुनुहुन्छ? आज तपाईँ र म चुनिएका व्यक्तिहरू हुनुपर्दछ। बाइबलले भन्दछ बोलाएको धेरै छ, चुनिएको थोरै छ है। आज परमेश्वरको राज्यमा हामी बोलाएको नहौँ, हामी चुनिएका हौँ। हामी वचनमा हेर्दै जान्छौँ भने, यशायाको पुस्तकलाई हामी हेर्छौँ भने तपाईँ र मेरो नाउँ चाहिँ परमेश्वरले आफ्नो हत्केलामा लेख्नु भएको छ। आज हत्केलामा लेख्नु भएको छ। आज त्यो हत्केलाको नाउँलाई हामीहरू कसरी वर्णन गर्ने? आज कति मानिसहरू दुनियाँमा शरीरमा टाटुहरू हान्दछन् है, के भन्छ टाटु नै भन्छ होला, म जान्दिनँ है, त्यो के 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 छाप लगाउँछ नि टाटु भन्छ होला, म जान्दिनँ, हान्दछन्। तर उनीहरूले हत्केलामा कहिले पनि टाटु हान्नु सक्दैन, सक्छ? कहिले पनि हत्केलामा खोप्न सक्दैन। तर तपाईँ र मेरो नाम त परमेश्वरले हत्केलामा लेख्नु भएको छ, हत्केलामा लेख्नु भएको छ। हत्केलामा अलिकति चोट लाग्यो भने कति धेरै दुख्छ है, धेरै दुख्छ। तर त्यो दुखाइ, त्यो पीडाहरू सहेर चाहिँ प्रभु परमेश्वरले चाहिँ तपाईँ र मेरो नाउँ लेख्नु भएको छ। आज तपाईँ र मेरो त्यो नाउँ चाहिँ हत्केलामा छ, तर तपाईँ र म चाहिँ कस्तो छौँ? बोलाएका छौँ या चुनिएका छौँ? आज तपाईँ र म चुनिएका हुनुपर्दछ। परमेश्वरमा यत्तिकै आउने जाने, भित्र पस्यो अनि बाहिर गयो त्यति मात्रै होइन, तर तपाईँ र मेरो यो भित्र आउँदै गर्दा प्रभुको महिमा, प्रभुको अभिषेक तपाईँ र ममा बग्दै गरेको हुनुपर्दछ। आज संसार विभिन्न रीतिले हिँड्दछ। संसारमा हामी हेर्छौँ भनेदेखि भ्याइ नभ्याइ छ, तर तपाईँ र म चाहिँ प्रभु येशूमा विश्वास गरेपछि हामी सिधा बाटो हिँड्नु पर्यो है, सिधा बाटो हिँड्नु पर्यो। कहिले पनि हामीहरू यता उता होइन, प्रभु येशू ख्रीष्टको बोलावटमा तपाईँ र म हिँड्नु पर्यो। आज ती मरेका जस्ता होइन, नसुन्ने बहिरा जस्तो होइन, ती मूर्तिहरू बनाउने जस्ता होइनन्, तर तपाईँ र म चाहिँ ख्रीष्ट येशूले बनाउनु भएको छोरा छोरी, दास, अगुवा, लिडरहरू हौँ। आज प्रभुको महिमाको निम्ति हिँड्नु पर्यो। जब तपाईँ र म आउँदै गर्दाखेरि प्रभुको अभिषेक पनि तपाईँ र मसँगै हुनुपर्दछ। तपाईँ र म बोल्दै गर्दा पनि प्रभुको अभिषेकहरू आजभोलि यति धेरै प्रभुको महिमालाई रोकिराखेको छ, रोकिराखेको छ। विश्वासी विश्वासीमा बातहरू गर्दैछ भने पनि त्यहाँनिर चाहिँ अशान्तिको कुराहरू हालिदिइराखेको छ है। ती बोलेको कुराहरू पनि त्यसलाई एकदमै नराम्रोसँगले विभिन्न तरिकाले बुझ्ने त्यो मनहरू, विवेकहरू हालिदिएको छ। सानो सानो कुराहरूमा नि मानिसहरू मन दुखाइराखेका छन्, किनकि संसार चाहिँ संसारकै ढाँचामा आज लगिराखेको छ। तर हामीले यो कुराहरू आउँदैछ भने हामीहरू प्रार्थना गर्ने, यो चाहिँ संसारबाट आएको हो, यो चाहिँ परमेश्वरबाट आएको होइन भनेर हामीले प्रार्थना गर्ने। अघि मात्रै म निस्किने बेला मेसेजहरू सुन्दै थिएँ, मैले केही पनि गरेको छुइनँ आन्टी, मलाई यसो भन्दैछ, मलाई त्यसो भन्दैछ, मैले केही गरेको छुइनँ। मैले भने सिसी क्यामेरा हेर भनेर गुनासोहरू सुन्दै थिएँ है। अनि मैले भने जति नराम्रो मेसेज आउँछ हालेलुया भन्नु, जति मेसेज नराम्रो आउँछ आमेन भन्नु, तिमीलाई केही पनि नभन्नु। यहाँ भजन सङ्ग्रह 3 पदमा लेखिएको छ, हाम्रो शत्रुहरू चारैतिरबाट आए तापनि प्रभु येशू ख्रीष्टले लड्नुहुनेछ। आमेन। आज प्रभु येशू ख्रीष्टलाई लड्नु दिनुहुने कि तपाईँ होइन, हामी तिखारेर जानु हुँदैन, परमेश्वरलाई छोडिदिने, प्रभु धन्यवाद, म जान्दैन भने जान्दैन भनिदिने, जान्दछु भने मलाई थाहा छ यो कुरा हो भनिदिने, तर अघि बढेर नबोल्नु। किनभने विश्वासीको जीवनमा अशान्ति चाहिँ विश्वासी विश्वासीबाट आउनेछ भनेर बाइबलले भन्दछ। अस्ति मैले पढ्दै थिएँ है, अन्य जातिलाई अशान्ति भनेको के हो त्यो थाहै छैन नि, थाहा छ त? छैन। अन्य जातिलाई अशान्ति भनेको थाहा छैन, तर अशान्ति विश्वासीको जीवनबाट आउँदछ। आज तपाईँ र म होसियार रहन पर्दछ, किनकि तपाईँ र म जीवित परमेश्वरलाई आराधना गर्ने व्यक्तिहरू हौँ, जिउँदो परमेश्वरलाई महिमा दिने व्यक्तिहरू हौँ। आज संसार जस्तो मानिसहरूले त एउटा मूर्तिलाई सधैँ सजाइराखेको छ भने तपाईँ र म त हमेसा ख्रीष्ट येशूलाई हृदयमा सजाउने बाउ आमा छोराछोरी हुनुपर्दछ। तपाईँको जीवनमा केही कुराहरू आउँदैछ भने म अहिले त्यति धेरै मानिसहरूसँग त्यति धेरै बोल्दिनँ, किनभनेदेखि परमेश्वरको वचनले भन्दछ बोल्नु कम्ती सुन्नु धेरै भनेर भन्दछ है। अनि म धेरै कम्ती बोल्छु, सुन्नु चाहिँ सबै सुन्छु, सबै सुनिदिन्छु, जेसुकै होस् होइन, मेहनत गरेर सुन्छु, तर कम्ती बोल्न थालेको छु। किनकि वचनले नै भन्दछ जति हामी चुप लाग्यो उति हामीमा आशिषहरू आउँदछ है। प्रभुलाई महिमा दिनका निम्ति चाहिँ हामीहरू गुप्तमा रहन पर्दो रहेछ। साँच्चै नै तपाईँहरूले यति धेरै प्रार्थना गर्नुभयो, धेरै प्रार्थना गर्नुभयो। जति अब अर्को हप्तादेखि उपवास भनेर भन्दै हुनुहुन्छ है, अर्को हप्तादेखि होइन, ए भोलिदेखि उपवास भन्दै हुनुहुन्छ। अनि तपाईँहरू मण्डली परिवारलाई धेरै धन्यवाद, यो गवाई पनि हो है। तपाईँहरू मण्डली परिवारलाई धेरै धन्यवाद, अनि हाम्रो पूजा बहिनीलाई पनि धेरै धन्यवाद। केही महिना अगाडि जब यो सुरु हुँदै थियो फास्टिङको, अनि बहिनीले भन्दै थियो दिदी फास्टिङहरू सुरु हुँदैछ, प्रार्थनाको के विषय राखौँ, रिचर्डको लागि राखौँ भनेर भन्दै हुनुहुन्थ्यो। अँ बहिनी राखिदिनु होइन, राखिदिनु। अनि तपाईँहरूले बहिनीले प्रार्थनाको विषय राख्नुभयो, तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनु भयो, धेरै धन्यवाद। प्रार्थना नगरिदिए पनि नाम त हेरिदिनु भयो होला है, प्रभुलाई धेरै पनि धन्यवाद। किनकि आज त्यो प्रार्थनाको उत्तर चाहिँ आज मेरो छोरा रिचर्ड चाहिँ एकदमै राम्रोसँगले सेवकाईमा हिँड्ने भइराखेको छ है। यी कति चर्च हुँदा पनि पास्टर बाबुहरूले कति फोन गर्दा पनि उसले फोनै नउठाउने है, मैले फोन गर्दा पनि फोनै नउठाउने। आज त मभन्दा पनि अगाडि शनिबारकै दिन पो चर्च जान्छ, म पो अलिक ढिलो आइतबार जान्छु है, ऊ त शनिबारै चर्च जाने भएको। आज कहाँ गएछौ भनेर, अनि चर्च गएर आएको भने, अनि अरू बहिनीहरूले भनेर रिचर्ड त कस्तो राम्रो सङ्गतिमा हिँड्छ, अस्ति सम्मेलनमा पनि आएको। अनि प्रभुलाई धेरै धन्यवाद। अनि मैले सोच्न थालेँ है, बोल्नु राम्रो होइन रहेछ है, जति बोल्यो नि उति शैतानको सिङ पलाउँदो रहेछ, यति धेरै सिङ पलाउँदो रहेछ कि बरु प्रार्थना गर, चुप लागा प्रार्थना गर, प्रभुले त्यो बाहिरका सबै सोझो बनाउनु हुँदो रहेछ। आज तपाईँ र म जीवित छौँ नि, आज जीवित भएको कारणले परमेश्वरले चाहिँ तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ, किनकि तपाईँ र मेरो नाउँ चाहिँ हत्केलामा लेख्नु भएको छ। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले जिउँदो बनाउनु भएको छ, ती मरेकाहरूबाट जीवित बनाउनु भएको छ। आज ती मूर्तिहरूलाई पुज्नदेखि अलग्गै छुट्याउनु भएको छ, किनभने हामी छुट्याइएका जातिहरू हौँ, हामी चुनिएका जातिहरू हौँ। आज तपाईँहरूलाई अनि मलाई कति कुरा समस्याहरू हुन्छ, आज प्रार्थना गरौँ, एउटा कुनामा गएर हामी घुँडा टेकेर प्रार्थना गरौँ, प्रभुले त्यो प्रार्थना उत्तर दिनुहुन्छ। आज हाम्रो परमेश्वर चाहिँ दिने हुनुहुन्छ, हाम्रो परमेश्वर नदिने होइन। यशायाहको पुस्तकले भन्दछ परमेश्वर चाहिँ नसुन्ने बहिरा हुनुहुन्न है। अनि हामीलाई आशिष नदिनका लागि उहाँको हात छोटो छैन। परमेश्वरले चाहिँ तपाईँ र मलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। आज तपाईँ र मेरो परमेश्वर जीवित हुनुहुन्छ। आज मानिसहरूको हातले बनाइएको हामी होइनौँ, परमेश्वरको उहाँको हातले बनाएको हामी हौँ। अनि आफ्ना छोराछोरीलाई उहाँले असलभन्दा पनि असल कुराहरू तपाईँ र मलाई दिनुहुन्छ। आज तपाईँ र मेरो विश्वास चाहिँ कस्तो छ त है? हामीले परमेश्वरलाई कति पटक पुकार्दैछौँ र कति दुखी तुल्याउँदैछौँ, कति रुवाउँदैछौँ। आज त्यो कुरालाई हामी मनन गर्दा हामी पश्चातापी हुनुपर्दछ। जति हामी पश्चाताप गर्छौँ नि त्यति परमेश्वर चाहिँ तपाईँ र मेरो लागि दयालु हुनुहुन्छ। आज एउटा बाबुहरूलाई चाहिँ एउटा मण्डलीको अब यस्तो एल्डर पास्टर डिकन होस्, चाहे आफ्नो जन्म दिने बाबुहरूलाई चाहिँ हामीले दिक्क लगाइदियो भने उनीहरूले फर्केर पनि हेर्दैन, आफ्नो जन्म दिने बाबुले पनि फर्केर हेर्दैन। हाम्रो परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। हामीले उहाँलाई वाक्कै लगाएको छौँ, उहाँलाई धन्यवाद दिएको छैनौँ, भनेदेखि हामीसँग केही पनि आशिष हुँदैन। पश्चाताप चाहिँ यस्तो कुरा हो, तपाईँ र मेरो चाहिँ एउटा आत्मिकी हतियार हो। धन्यवादले चाहिँ तपाईँ र मेरो ढोका खोलिँदैछ। आज आत्मिकी हतियार चलाउँदैनौँ अनि धन्यवाद दिँदैनौँ भनेदेखि चाहिँ तपाईँ र मेरो ढोका कहाँबाट खोलिँदछ? तपाईँ र मेरो हृदय पहिलो प्रथम तपाईँ र म पश्चाताप गर्नुपर्दछ। पश्चाताप जब गर्छौँ नि, परमेश्वरले तपाईँ र मेरो ढोका खोल्नुहुन्छ, अवश्य खोल्नुहुन्छ। एउटा बाउलाई चाहिँ गएर हामी रोएर बाबा यस्तो भयो त्यस्तो भयो भनेर एउटा बाउलाई हामी बिन्ती बिछाउने, त्यो बाउको मन जसरी पनि पगालिन्छ नि, पगालिँदैन र? होइन बाउ मलाई चाहिन्छ, नभई हुँदैन, चाहिन्छ मात्रै भन्यो भने त्यो बाउले दिन्छ त? दिँदैन। को नि अरू चाहिँ म जान्ने, म त दिँदिनँ, सिधै कुरा हो। झर्केर आयो भने त म त दिँदैन, जा भनिदिन्छु, सिधै कुरा। अब त्यो नम्र भएर आयो भने त कहाँबाट दिउँ दिउँ, कति माया लाग्छ लाग्छ है। हाम्रो परमेश्वरमा नै तपाईँ र म पश्चातापी हुनु जरुरत छ। मानिसलाई देखेर पश्चाताप नगर्नुहोस्। तपाईँ कुनामा जानुहोस्, बाथरुममा जानुहोस्, आफ्नो रुममा जानुहोस् है, तपाईँ हृदय खोलेर पश्चाताप गर्नुहोस्। जुन कुरा तपाईँलाई चाहिएको छ त्यो कुरा माग्नुहोस्, जुन कुरा चाहिँदैन त्यो कुरालाई इन्कार गर्नुहोस्। प्रभुले तपाईँलाई अवश्य दिनुहुन्छ। जब म गवाई भन्दा वचनभन्दा छोटो छोटो गवाई पनि म भन्छु है, छोटो छोटो। पहिला म काम गर्दाखेरि मलाई जुन जुन कामहरू मन पर्दैन थियो, मलाई देखाएर प्रार्थना गर्नु मन पर्दैन थियो, म टोइलेटमा जान्थेँ, एउटा रुमाल लान्थेँ, एउटा ओछ्याउने लान्थेँ, अनि थपक्कै गएर बस्थेँ। प्रभु मलाई यो कुरा मन परेन, यो कुरा मन परेन, यो कुरा मन परेन, यो हटाइदिनुहोस् भन्थेँ। साँच्चै नै नभन्दा एक हप्तामा त्यो कुरा सबै हटेर जान्थ्यो, सबै कुरा हट्थ्यो। अनि म यति आनन्दित हुन्थेँ नि, यति खुसी हुन्थेँ, किनकि प्रभुमा चाहिँ कुनै कुराको असम्भव छैन, सबै कुरो सम्भव छ। तपाईँ र मेरो एक घन्टाको प्रार्थना प्रभुलाई चाहिँदैन है, 20 मिनटको प्रार्थना चाहिँदैन, तपाईँको दुईटा शब्द नै प्रभुलाई काफी हुन्छ है। दुईटा धन्यवाद चाहिँ तपाईँलाई दिनुभयो भने प्रभुलाई काफी हुन्छ। आज तपाईँ र म चाहिँ किनकि प्रभुको हातले बनाएको उहाँको छोराछोरीहरू हौँ, त्यो मूर्तिहरू जस्तो होइन। हाम्रो प्रभु सुन्ने हुनुहुन्छ, उहाँले चाहिँ जति सुन्नुहुन्छ त्योभन्दा बढ्ता गरेर तपाईँ र मलाई आशिष दिनुहुन्छ। किनकि उहाँले चाहिँ तपाईँ र मेरो नाउँ चाहिँ कहाँ लेख्नु भएको छ त? हत्केलामा अनि जीवनको पुस्तकमा लेख्नु भएको छ है। आज बार बार तपाईँ र म चाहिँ यस्तो गरेर हात हेर्दैछौँ भनेदेखि चाहिँ हरेक कुरा देख्छौँ नि है, हातमा लागेको कुराहरू। प्रभुले तपाईँको नाउँ, तपाईँहरूको नाउँ हत्केलामा लेख्नु भएको छ। अनि तपाईँ बढ्दै बढ्दै प्रभुमा अगाडि बढ्न थाल्नुभयो भने तपाईँलाई परमेश्वरले यति धेरै आशिष दिनुहुन्छ, यति धेरै आशिष दिनुहुन्छ, तपाईँले गनेर पनि गनिसक्नुहुन्न। साँच्चै नै प्रभुले नाम अवश्य जरुर लेख्नुहुन्छ। प्रभु कहाँ चाहिँ यति असल पुस्तक छ। म तपाईँहरूको बिचमा म भन्न चाहन्छु, पहिला पनि मैले भन्दै थिएँ, जब उहाँ हाम्रो दाजु शम्भु दाजु पनि आउनुभएको छ, हाम्रो एल्डर भाइ अनि शोभा बहिनी, पूजा बहिनी है, यहाँ कतिजना हुनुहुन्छ। जब हामीहरू मण्डली सेवाकाईहरू सुरु गरिराखेको थियौँ अनि 2018को अन्तिममा प्रभुले मलाई देखाउनु भयो है, यति राम्रो, मैले पहिला पनि भने होला, यति राम्रो त्यो पुस्तक चाहिँ कस्तो राम्रो पुस्तक छ है, सबैको नामहरू सोधेर लेख्नुभयो। मैले सबैको नामहरू दिएँ अनि मैले त्यो नामहरू खोज्दै थिएँ है। जस्तै अहिले कतिजना चर्चहरू आउनुहुन्न नि होइन, यहाँ आउनेहरूको सबैको नामहरू पास्टर बाबुलाई सबैको थाहा छ नि त, यो नाम हो, यो नाम हो, यो नाम हो। अहिले पास्टर बाबुलाई भन्नुहोस् न भने सबै भन्नुहुन्छ है। अनि त्यस्तै गरेर मैले सबैको नामहरू भन्दै थिएँ अनि कतिजनाको नामहरू आएको थिएन, मलाई आएको थिएन क्या कतिजनाको नामहरू। अनि मैले भने एकजना व्यक्ति एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ दर्शनमा नाम लेख्दै हुनुहुन्थ्यो। अनि मैले नाम खोज्दै थिएँ, अझै पनि छ, अरूहरू पनि हुनुहुन्छ भनेर नाम सम्झिँदै थिएँ। अनि भयो भनेर ड्याम्मै बन्द गर्नुभयो त्यो पुस्तक है। त्यो एउटा यति राम्रो डायरी छ, बन्द गर्नुभयो। अनि मैले थाहा गएँ साँच्चै नै जीवनको पुस्तक चाहिँ हुनुहुन्छ परमेश्वरको हातमा, साँच्चै नै छ। हामी हेलचेक्रै नगरौँ। आज प्रभु कहाँ आउँदाखेरि हामी खेलाइची सोचेर नआउँ। प्रभुको चरणमा हामी घुँडा टेक्दै गर्दा पनि हामी खेलाइचीसँगले घुँडा नटेकौँ। हाम्रो प्रभु जीवित हुनुहुन्छ, तपाईँ र मलाई बनाउनु हुने, आज तपाईँ र मलाई शक्ति दिनुहुने। जसरी हात त छ चल्दैन, मुख त छ बोल्दैन, कता छ देख्दैन। हामीलाई त्यस्ता परमेश्वर त मानेका छैनौँ। हिजोको दिनमा मान्थ्यौँ, आज हामीलाई परमेश्वरले चुन्नुभयो। हामीले त्यो कुरालाई त्यागेर हामी यता परमेश्वरमा आएका छौँ है। आज कति हाम्रो शाखा सन्तानहरूले त्यस्ता कुराहरू मानिराख्नु भएको छ, तर पनि उहाँहरूको समयहरू आउँछ, एक दिन फर्केर आउनुहुनेछ। प्रभुलाई धेरै धन्यवाद, यो समय यो मौकाहरू आज हामीलाई दिनुभएको छ। अनि म चाहिँ छोटो मात्रै वचन भने यति सक्नु आँटेँ। अब चाहिँ है म एउटा सानो आशिषको कुरा भन्छु, त्यस पछाडि सकिहाल्छु ल। अनि परमेश्वरले चाहिँ एकजना पास्टर बाउ हुनुहुन्थेछ, अनि एकजना है अरू विश्वासीहरू हुनुहुन्छ। अनि पास्टर बाउले चाहिँ धेरै लामो वचन दिनुभएछ। हाम्रो पास्टर बाउ होइन है, फेरि अरू नि लामो वचन दिनुभएछ, 2 घन्टा जति वचन दिनुभएछ है। अनि पास्टर बाउले भन्नुभएछ, अनि म चाहिँ धेरै गले बसेर वचन दिन्छु भनेर भन्नुहुन्छ। अनि विश्वासीले के भनेछ थाहा छ? खुचिङ भनेछ है, खुचिङ भनेछ। अनि त्यहाँदेखि म चाहिँ बसेर वचन दिन्छु भनेर भनेछ, विश्वासीले खुचिङ भनेछ, थपक्कै बसेर वचन। अब पास्टर बाउले बसेर वचन दिनुहुन्छ भने हामी त सुतेर सुनिदिन्छौँ नि मजाले होइन, सुतेर सुनिदिन्छौँ नि। किनकि आज तपाईँ र ममा लामो वचनहरू भन्यो भने तपाईँहरू सुत्नुहुन्छ होला है। अनि त्यो के अरे मलहरूतिर घुम्नुको लागि त्यो हृदयहरू पनि छलफल गरिराखेको हुन्छ होला, पैसाहरू गोजीमा उफ्रिँदैछ होला है, के के किन्नुपर्ने भनेर त्यो रुमहरू मैलाहरू देख्दै हुनुहुन्छ होला। तर वचनले भन्दछ, हे दोमनका मानिसहरू हो, परम प्रभुको नजिक आओ भनेको छ है। हामीले दोमन गर्नु हुँदैन, जे काम गर्नु छ अगाडि नै गरेर आउनुहोस् होइन। अनि यदि गर्नु छ भने भरे गएर गर्नुहोस्। तपाईँले त्यो सेवामा नआइकन गरेर सेवामा आएर गर्दाखेरि चाहिँ धेरै छिटो गर्नुहुन्छ, प्रभुले चाहिँ त्यति धेरै आशिष दिनुहुन्छ। आज तपाईँहरू चाहिँ एकै मनको भएर सेवाकाईमा बस्नुभयो भने नि तपाईँहरूलाई चाहिँ परमेश्वरले धेरै आशिष दिनुहुनेछ। आमेन, हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद अनि परमेश्वरलाई महिमा भएको होस्। आजको यो छोटो भन्दा पनि छोटो वचन चाहिँ म यहीँ राख्दैछु है। आउनुहोस्, एउटा हामी भजन गाउँदै गाउँदै यो सेवाकाई चाहिँ हाम्रो सञ्चालक ब्रदरलाई म दिनेछु। हामीहरू 501 नम्बरको भजन गाउनेछौँ है।